सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको शुक्रबार बसेको केन्द्रीय समितिको बैठक विभिन्न निर्णय गर्दै सकिएको छ। केन्द्रीय समिति बैठकले आगामी स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार छनौटको रूपरेखा 2083 अनुमोदन गर्ने, राइट टु रिकल सम्बन्धी दस्तावेज निर्माण गर्ने र मनोनित गर्न बाँकी रहेका पदाधिकारी र विभिन्न विभागका प्रमुखहरूको नाम टुङ्गो लगाएको हो। बैठकपछि रास्वपा केन्द्रीय सदस्य मनिष शाहले मनोनित भएका पदाधिकारी तथा विभाग प्रमुखहरूको नाम पढेर सुनाएका थिए।
सहमहामन्त्रीमा पुरुषोत्तम यादव मनोनयन हुनुभएको छ। कोषाध्यक्षमा मनोहर प्रधान, सहकोषाध्यक्षमा यसअघि पनि आफ्नो कार्य जिम्मेवारी निर्वाह गर्नुभएको बसुमाया तामाङज्यू हुनुहुन्छ। प्रवक्तामा जगदीश खरेल मैले भनिहालेँ, सहप्रवक्तामा नविता यादव र सहप्रवक्तामा सुरेन्द्र चौधरी हुनुभएको छ। उहाँहरू पदाधिकारीमा मनोनित हुनुभएकाहरू स्वतः सचिवालय सदस्य पनि रहनुहुनेछ।
मनोनित हुन बाँकी केन्द्रीय सदस्यहरूको नाम पनि पार्टीले टुङ्गो लगाएको नेता झाले उल्लेख गरेका छन्। वर्तमान गृहमन्त्री सुदन गुरुङ, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल र पार्टीका पूर्व महामन्त्री भूपदेव शाह सहितको नाम केन्द्रीय समितिमा मनोनित गरिएको बताए।
जस अन्तर्गत सुनिल लम्साल, भूपदेव शाह, सुदन गुरुङ, प्रतिभा रावल, पुरुषोत्तम यादव, मनोहर प्रधान, बसुमाया तामाङ, भक्तबहादुर राई, सुरेन्द्र चौधरी रहनुभएको छ। र आज
त्यसैगरी बैठकमा प्रधानमन्त्री एवं पार्टीका वरिष्ठ नेता बालेन शाहको मुस्ताङ भ्रमणको विषयले समेत प्रवेश पाएको थियो। बैठकमा उपस्थित केन्द्रीय सदस्यहरूले बैठककै दिन पार्टीको महत्त्वपूर्ण बैठकलाई छलेर भ्रमणमा निस्कनु कतिको उचित हो भनेर प्रश्न समेत उठाएका थिए। रास्वपा वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री शाह 3 दिनका लागि मुस्ताङ भ्रमणमा निस्किएका हुन्। शुक्रबारको बैठकले एक उपसभापति, एक महामन्त्री र सहमहामन्त्री मनोनित गर्न भने बाँकी राखेको छ। आज मनोनित भएका अधिकांश सभापति लामिछाने निकटका नेता मानिन्छन् भने वरिष्ठ नेता शाह निकटका नेताहरूको समायोजनका लागि केही पद बाँकी राखेको बताइए पनि यस विषयमा नेताहरूले कुनै प्रतिक्रिया जनाएनन्। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाको साथमा ध्रुव रिजालको रिपोर्ट।